दर्शकवृन्द नमस्कार। कार्यक्रम टेलिटकमा म हिरण्य राजु उप्रेती यहाँहरूलाई हार्दिक स्वागत गर्दछु र आजको कार्यक्रममा सुर्खेत जिल्ला चिनगाड गाउँपालिकाको चाहिँ अध्यक्ष बोध विक्रम जीसी सरसँग त्यहाँ चलिरहेको ऐतिहासिक ठाटी मेलाको विषयमा म कुरा गर्ने जमर्को गर्दैछु र यस बिचमा म चिनगाड गाउँपालिकाका अध्यक्ष बोध विक्रम जीसी सरलाई चाहिँ म यस कार्यक्रममा यो टेलिटक कार्यक्रममा चाहिँ स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
अध्यक्षज्यू, हामीलाई यो जुन ऐतिहासिक ठाटी मेला जुन त्यहाँ चलिरहेको छ त्यसको चाहिँ समग्र पक्षको बारेमा चाहिँ अथवा त्यसको अलिकति ब्रिफमा त्यसको चाहिँ केही बताइदिनुहोस् न।
यो ठाटी मेला एउटा देउती बजै भन्ने मन्दिर थियो पहिले देखि, त्यसको अब यो खटडाटी भन्ने हुन्छ, साँझपल्ट जम्मा भएर अनि भोलिपल्ट लगाइने एउटा मेला हो।
हजुर
त्यो मेलामा त्यसलाई अलि कता पहिला अलिक कमै मात्रामा जनसङ्ख्या पनि उपस्थित हुने र धेरै मान्छेहरू उपस्थित हुँदैन थियो। अहिले अब यसलाई अलि बृहत सांस्कृतिक भलिबल विभिन्न कार्यक्रमहरूले गर्दा यो 4 दिन 5 दिनसम्म लाग्छ र अब मान्छेहरू सुर्खेत जिल्लाको सल्यान, जाजरकोट, दैलेख लगायत अब बाँके बर्दिया कैलालीतिरबाट यहाँबाट गएका बस्ने सरेर गएका मान्छेहरू पनि आउँछन्।
हजुर
अनि यो मेला 5 दिन 6 दिनसम्म चल्छ। अनि अहिले अब सांस्कृतिक रूपमा पनि आफ्नो परम्परालाई जोगाएर राखिरहेका छ र हिजो गरिरहेका संस्कृतिहरूको परिमार्जित पुस्ता हस्तान्तरण यस्तो किसिमको कार्यक्रम चलाएर व्यवस्थित गर्ने अथवा त्यसलाई अलिकता स्मरण कसरी गराउन सकिन्छ, चिनारलाई कसरी चिनाउन सकिन्छ भन्ने किसिमको पनि काम गरिरहेको छ र भलिबल अहिले अध्यक्ष कप भलिबल आयोजना गरिरहेको छ र त्यो सञ्चालन गरिरहेको छ।
हजुर हजुर।
त्यही गरेर
अहिले यो जुन हाम्रो मेलाको कतिौँ दिनमा छौँ अध्यक्षज्यू हामी अहिले?
आज हामी मेला 30 गते हो, 30 गतेबाट आज 4 दिनमा छौँ र भोलि 5 दिनमा सकिन्छ।
ए सकिन्छ। भनेपछि हामीले यसलाई जस्तो गतिविधिको हिसाबले हेर्दाखेरि चाहिँ जस्तो प्रथम, दोस्रो, तेस्रो, चौथो, पाँचौँ दिनमा फरक फरक गतिविधि क्रियाकलापहरू हुन्छ कि एउटै खालको गतिविधि क्रियाकलापहरू के हुन्छ अध्यक्ष?
पहिलो दिनमा हाम्रो मेलाको रूपमा सबै ठाउँबाट आउने आफ्नो सांस्कृतिक झाँकीहरू देखाउने अनि पहिलो दिन त्यस्तो हुन्छ भने दोस्रो दिनदेखि अब झाँकीहरू देखाउने र भलिबल आयोजना हुन्छ।
हजुर हजुर
भलिबल आयोजना भएर अनि खेलहरू खेलाउने, त्यसरी विभिन्न किसिमका गरा नाचहरू, सिँगाहरू, यस्तो किसिमको लहरे नाच, खाँडो नाच यस्तो गरेर रमाइलो प्रत्येक दिन गर्ने गरिन्छ।
हजुर हजुर हजुर। ए हजुर। भनेपछि यसको चाहिँ अब समापनमा चाहिँ हामी विशेष गरी
समापनमा चाहिँ भलिबल आयोजना गरिएको छ र त्यसमा अब विजेताहरू हुनेहरूलाई पुरस्कार वितरण गरेर समापन गर्ने गर्दछौँ र अनि सांस्कृतिक झाँकी देखाउनेहरूलाई आफ्नो उनीहरूलाई पनि कहिलेकाहीँ प्रतियोगिता गराउँछौँ भने कहिलेकाहीँ हामी सबैलाई सामान्य किसिमको सपोर्ट गरेर उहाँहरूलाई खाजा नास्ताको व्यवस्था गरेर उहाँहरूलाई बिदाई गर्छौँ।
हजुर। भनेपछि अध्यक्षज्यू, मैले अब यो ऐतिहासिक ठाटी मेलाको बारेमा केही नसोधेको विषय र अध्यक्षज्यूले भन्नुपर्ने केही विषय त्यसरी छ भने अथवा केही अब समग्र भनौँ न चिनगाड गाउँपालिकाको चाहिँ जनसमुदायलाई दिनुपर्ने सन्देश लगायत केही विचार छ भने त्यो चाहिँ विचार राखिदिन म चाहिँ यहाँलाई अनुरोध गर्दछु।
धन्यवाद। अनि यो यस्तो छ हेर्नुहोस्, यसले एउटा सामाजिक एकता पनि बलियो बनाएको देखिन्छ, किनभने संस्कृतिहरू सामूहिक नाचहरू आउँछन् र आफ्नो गाउँ गाउँ अथवा आफ्नो ठाउँहरूको परिचय गराउने किसिमले बाजा यस्तो किसिमले आउँछ, एउटा सामाजिक एकताको पक्ष गरिरहेको छ भने अर्को त्यहाँ खेल्दा खेल त्यहाँ जातीयता, वर्गीयता, लिङ्गीयता कुनै हुँदैन। कुनै जातको मान्छे, कुनै जातपात त्यस्तो नभइकन सबै आफ्नो एउटा किसिमको पहिचान जसको क्षमता हुन्छ उसले त्यसको लिडिङ गरेर काम गरिरहेका हुन्छन्, खेलिरहेका हुन्छन्, त्यसले एउटा सकारात्मक थियो।
हजुर
तर यसलाई अब व्यवस्थित गरेर लैजाने कुरा र यसलाई समग्र सिँगारलाई चिनाउने एउटा किसिमको उच्च स्तरको बनाउन आवश्यक र सबै जनसमुदायहरू एकजुट भयौँ भने सफल हुन सकिन्छ र सफल गर्न सकिन्छ भनेर हामी लागिरहेका छौँ।
हजुर। भनेपछि यस ऐतिहासिक ठाटी मेलाको बारेमा यहाँले जुन अमूल्य विचार र समय दिनुभयो यसको लागि म बोध विक्रम जीसी सर जो हाम्रो पालिका अध्यक्षज्यू हुनुहुन्छ यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हवस्, धन्यवाद। तपाईँहरूले पनि मलाई केही मेरा कुरा राख्ने र मिडियाबाट त्यसै विदेशमा पठाइदिने जुन जमर्को गर्नुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद र स्वागत छ। फेरि पनि तपाईँहरूसँग यस्ता कार्यक्रमहरूमा भेट गरौँला। हवस् त, धन्यवाद।
हस् हस्, धन्यवाद अध्यक्षज्यू, हामी जोडिरहनेछौँ। हस् हस्, यहाँलाई धन्यवाद, धेरै धेरै धन्यवाद।